न्यू my blogs तपाईँहरूलाई welcome छ है, welcome new my blog. र आज चाहिँ हामी दिदीहरू बहिनीहरूसँग सबै माथि फुलबारी गइरहेछौँ र तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछु र कस्तो देखिरहेको छ आज चाहिँ मौसम पनि अलिक नखुला जस्तो देखिरहेको छ र हामी त्यो हिमालहरूको श्रृङ्खला पनि देखाउनेछौँ। र
यो अब रुकुम पूर्वको भूमिका साथबाट चाहिँ हामी चाहिँ भ्रमण गर्न आएको थियौँ आज नयाँ साल मनाउन भनेर चाहिँ new year, happy new year अब सबैलाई पनि, रोल्पा भाइहरूलाई पनि।
हजुर हजुर, यति सुन्दर भएर फुलेको छ। यता होला सायद नेपालको सुन्दरता होइन, निकै सुन्दर नेपालको जस्तो हरियो वन नेपालको धन। वाउ गाइसहरू, हामी चाहिँ भिडाएर हेर्दैछौँ है।
त्यो पुच्छे दाइ उसको बच्चा
ल पप्पी, वाउ, चो चो चो
अर्को पनि आयो।
खान्छन् क्या भने डर लागिरहेको छ मलाई त। Thank you.
राम्रो राम्रो फोटो खिच्नु, राम्ररी फ्यान फलोवर कमाउनु, तिमीलाई हाम्रो शुभकामना छ साथी।
ल हुन्छ दाइ, ल।
र हामी चाहिँ फोटो खिच्नको लागि यो बायामा आएको छौँ है। यहाँ दाईहरू आउनु भएको छ रुकुमदेखि, निकै खुसी लाग्यो उहाँहरूले फोटो खिच्नुभयो र तपाईँहरू पनि आउनु होला, खिच्नु होला। यो ठाउँ चाहिँ निकै सुन्दर छ, रोल्पा र रुकुमको सिमानामै पर्ने ठ्याक्कै यो डाँडाको नाम हो।
गाइसहरू, हामी फुलबारी भन्ने ठाउँमा घुम्न आएका छौँ। भेडाहरू हेर्नु, साथीहरूलाई फोटो खिचिरहेको छन् दामी दामी।
गाइसहरू बट्टङ टङ खाइँदैछ यसरी। यो हो नि त ठुलो छ यहाँ नरसिंह। ल हाई गाइज, हामी चाहिँ माथि लेकतिर गइरहेको छौँ है घुम्नको लागि। यहाँ बहिनी हुनुहुन्छ, बहिनी यसो ल। यहाँ चाहिँ रमिता बहिनी हो, यहाँ दिदी हुनुहुन्छ अञ्जना दिदी, र यहाँ दिदी दिया बहिनी हुनुहुन्छ यहाँ, र माथि चाहिँ विशाल दाई हुनुहुन्छ। हामी चाहिँ गइरहेछौँ गाइजहरू माथि नयाँ वर्षको पर। कस्तो लागिरहेछ त बहिनी नयाँ वर्षमा आज घुम्नको लागि हामी गइरहेछौँ? ल अनि यता दिदी के बोल्नुहुन्छ?
एकदम रमाइलो।
ल आज चाहिँ दह्रो रमाइलो फोटोसोटो भिडियो खिच्नुपर्छ है। क्यामेराम्यान पनि आइसकेको छु म, यहाँनिरै छु, म नै भ्लग गरेर छु है तपाईँहरूलाई। आज नयाँ वर्षको दिन चाहिँ हामी घुमाउँदै घुम्न गएर छौँ तपाईँहरूलाई होइन। र आज नयाँ वर्षको 2082 सालको पावन अवसरमा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख शान्ति तथा उत्तर उत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु तपाईँहरूलाई। र आज चाहिँ हामी यहाँ माथि फुलबारी काप्चुरीको दृश्यहरू तपाईँलाई देखाउनेछु र त्यो पहिला पनि देखाइसकेको छु र म बायासम्म चाहिँ पुगेको थिएन र त्यो दृश्य पनि आज देखाउने गइरहेको छु है। हेर्नु होला भिडियो कतै छोडेर अन्तै नजानु होला। न्यू my blogs तपाईँहरूलाई welcome छ है, welcome new my blog. र आज चाहिँ हामी दिदीहरू बहिनीहरूसँग सबै माथि फुलबारी गइरहेछौँ र तपाईँहरूलाई त्यहाँका दृश्यहरू देखाउनेछु र कस्तो देखिरहेको छ आज चाहिँ मौसम पनि अलिक नखुला जस्तो देखिरहेको छ र हामी त्यो हिमालहरूको श्रृङ्खला पनि देखाउनेछौँ र त्यो के भन्छन् सिस्ने हिमाल, धौलागिरी जस्ता हिमालहरू दामी देखिन्छ त्यहाँबाट र क्यामेराबाट पनि सर्ट ल्याएर तपाईँहरूलाई देखाउनेछु है। र म चाहिँ यता सानो फोटोग्राफर पनि हो र त्यहाँका दृश्यहरू आज तपाईँहरूलाई घुमाउन लैजाँदैछु है त। ल गाइजहरू, माथि बङ्गारी देखेर चाहिँ यहाँ अलिअलि घर पनि छ होइन, हामी चाहिँ माथि नै गएर छौँ। ल बटङ टङ लगाएर यहाँनिर यता धारा पनि छ। यस्तै लेकको ठाउँमा पनि धाराको सुविधा हुनु चाहिँ निकै राम्रो गाइजहरू।
हेलो हेलो, यति बेला हामी चाहिँ हाम्रो सुन्दर ठाउँ कुरेलीको यो पर्यटन आधारमा
पानी त म पनि पिउनु पऱ्यो प्लिज, एकछिन जाँदै गर्नु तपाईँहरू।
पानी
ल बटङ टङ लगाएर यस्तो लेकमा पनि पानी है, दाइले पिँदै हुनुहुन्छ पानी। पानी भरौँ यहाँबाट पानी दिदी,
माथि आउँछ होला, माथि।
अनि आउँदैन कि माथि त, यहाँबाट निस्किने कि माथि, यहाँबाट सिधै योबाट यो यहाँबाट निस्किनुपर्छ हामी।
ए
के भन्छ यहाँ नदी पनि रहेछ। वाउ बटङ टङ लगाएर हामी चाहिँ उकालै चढ्दैछौँ गाइसहरू होइन। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ डाँडाको ठाउँमा।
बटङ टङ लगाएर कालो यार, जङ्गल पनि कति घना जङ्गल।
ल गाइजहरू, अहिले चाहिँ हामी यो थाम भन्ने स्थानमा आइपुग्यौँ र यहाँदेखि मेरो पछि मन्दिर देख्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ मेरो मन्दिर पनि छ र हामी चाहिँ यहाँ उकालै लागिरहेछौँ यसरी बटङ टङ लगाएर। र तल चाहिँ मन्दिर छ कि गाइजहरू होइन, माथि तल डाँडामा यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो र पारी पारी गाउँ पनि देखिरहेछ। यस्तो दृश्य हेर्दै हेर्दै हामी जाँदैछौँ है। बटङ टङ लगाएर हामी चाहिँ माथि नै गएर छौँ गाइसहरू। र बाटो चाहिँ यस्तो छ, घना जङ्गलको बाटो हिँड्नुपर्छ होइन। यहाँसम्म यसरी यहाँ हामी माथि जाँदैछौँ। निकै नै घना जङ्गल छ र मौसम पनि पानी पर्ला जस्तो लागिरहेछ, यस्तो बनाइरहेछ। नयाँ वर्षको शुभकामना है, happy new years all my friend. अनि गाइजहरू, मेरो युट्युबमा हेर्नुभएको सम्पूर्णलाई पनि ह्याप्पी न्यु इयर्स भन्न चाहन्छु। हामी चाहिँ बहिनी दिदीहरू दाईहरूसँग माथि गएर छौँ है, ह्याप्पी न्यु इयरको गाना बजाउँदै बटङ टङ लगाएर। ल बटङ टङ लगाएर हामी चाहिँ माथि नै गएर छौँ। अब चाहिँ माथि छ गाइजहरू, फुलबारी चाहिँ यो डाँडाको माथि छ र त्यहाँ पुगेपछि हामी हिमालको श्रृङ्खलाहरू देख्न सक्छौँ है। यस्तरी गइरहेछौँ कि। ल यहाँ चाहिँ भेडाहरू पनि बसेर छ नि, एकदमसम्मले पुरै यहाँनिर पुरै भेडाको बर्कुला छ कि गएको छैन। अब चाहिँ जङ्गल छिर्दैछौँ है फेरि, यस्तो घना जङ्गलको यात्रा गर्दै गर्दै हामी गएर तपाईँहरूलाई घुमाउन लैजाँदैछौँ है। हेर्न सक्नुहुन्छ तपाईँहरूले विमल मगर ब्लग्समा। र अगाडि अलिअलि गुराँस पनि फुल देखिरहेछ र अब गुराँसको चाहिँ सकिन लागेको छ फुलेर पनि गाइसहरू, यहाँ अलिअलि देखिरहेछ होइन। है योहरू कस्तो हो के, पुरा यति ठुलो भएर पनि यहाँ यस्तो भएको छ यार, लाग्दो छ यार हेर्दा त राक्षस नै लुक्ने जस्तो। आमामा। ल गाइजहरू, हामी चाहिँ फाइनली अब माथि फुलबारी भन्ने स्थानमा आइपुग्न लाग्यौँ है। र अब चाहिँ हामी हिमाल चाहिँ आज देख्न सकिन्छ कि सकिन्न, निकै बादल छ र गुराँस चाहिँ यतापट्टि निकै फुलेछ, पुरै रातो नभएर है। देख्यौँ न, हेरौँ न नजिकै गएर गुराँसको होइन, तपाईँहरूलाई देखाउँ न। यस्तो छ गाइसहरू गुराँस भाइ, यता यता माथि सब सुकिसकेछ, दामी भएर फुलेछ कि होइन। ल हामी चाहिँ आइपुग्यौँ है फुलबारी। आमामा यहाँ चाहिँ रहेछ दामी गुराँसको बोटहरू र फुलहरू पनि सबै सकिन लागिसक्यो, अलिअलि फुलेछ। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले लाली गुराँसको प्रजातिभित्र परिचय चाहिँ अलि फरक फरक प्रजाति परहरू फुल्ने गर्दछन् यो स्थानमा पनि। ल गाइसहरू, फाइनली हामी चाहिँ फुलबारी आइपुगिसक्यौँ है। यतापट्टिको भ्यूहरू तपाईँहरूले देख्न सक्नुहुन्छ, यस्तो डाँडा काँडाहरू छ र यहाँ बिचमा चाहिँ अलि डाँडामा यस्तो दामी छ र गुराँस पनि निकै फुलेको छ कि, यस्तरी सुक्न लाग्छ अब आजभोलि चाहिँ। आमामा यो पनि त होइन। ल गाइसहरू, हामी चाहिँ के हो फुलबारीमा छौँ है। पारी चाहिँ भेडाहरूको दृश्य पनि देखिरहेको छ, हामी चाहिँ त्यतै लागिरहेछौँ र त्यताको दृश्य पनि देखाउनेछौँ। हामी भेडाहरूलाई सँगै फोटो पनि खिच्नेछौँ है। ल बहिनी चाहिँ अगाडि दौडिँदै हुनुहुन्छ र पछाडि दिदीहरू दाइहरू हुनुहुन्छ भनेपछि म पनि छु है यता। यस्तरी बटङ टङ लगाएर हामी चाहिँ हिँडिरहेछौँ फुलबारीमा होइन। भेडा भेडा ल ल ल ल ल दौड्यौँ त हेरौँ। वाउ, भेडाहरूको दृश्य देख्न पाइयो। बहिनी कस्तो लागिरहेछ घुमाइ घुमघाम? पारी चाहिँ भेडाहरू देख्न सकिन्छ। चो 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 कुकुरले पनि हामीलाई टोक्न खोजिरहेछ कि, टोक्दैन आन्टी। चो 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 हुन्छ, टोक्दैन होला सिटी त।
कति जोसी जोसी आएको।
कति जोसिरहेको।
अलिकति थियो बे।
खै खाने लास्टै खतरा छ कि।
अब बाँधिदिनुहुन्छ होला।
आमामा बरु यहाँनिर गएर यता फोटो सोटो खिचौँ न होइन। के जाम नि, कति धेरै छन् नि भेडा। कुटी कुटी। ए यहाँ भर्खरै दिएर सार्नु लागेछन् क्या भने।
पानी पनि लिँदा
ल
ला कति राम्रो
22 टन आज सारा छन् कि खै त, कति धेरै छन् नि। वाउ गाइसहरू, हामी चाहिँ भेडा हेर्दैछौँ है।
त्यो पुच्छे भेडा पप्पी पनि छ दाइ, उसको बच्चा
ल पप्पी, वाउ चो चो चो
अर्को पनि आयो।
खान्छन् क्या भने, डर लागिरहेको छ मलाई त। तपाईँ मसँग अगाडि तपाईँले सक्छ यो अगाडि नजाऊ, सानो बच्चा पनि रहेछ। हजुर आन्टी, यहाँबाट बसाइ सार्न लाग्यो कि आज आएको आउनुभएको? भेडा
आएर टोक्छ अनि पप्पी।
सबै अगाडि जाऊ कि, अगाडि अगाडि। ल सबै कति धेरै नि भेडा, ताता सब भागिरहेछन्। कत्रो ठुलो छ यहाँनिर झन्। आमामामा सिङ हेर न, सिङ ब्या ब्या, कत्रो ठुलो छ यहाँनिर सिङ। ल उहाँहरू चाहिँ भर्खर आउनुभएको रहेछ बसाइ सरेर यहाँनिर यो ठाउँमा। ब्या ब्या, यहाँ पनि कत्रो ठुलो रहेछ कि। वाउ भेडाको दृश्य यसरी देखाइरहेको छ तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ साथीहरू। ल ल ल यहाँ भेडाको पाठा रहेछ। ल ब्या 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 ब्या, सानो।
हाई गाइसहरू, हाम्रो फुलबारी भन्ने ठाउँमा घुम्न आएका छौँ। भेडाहरू हेर्नु, साथीहरूले फोटो खिचिरहेको छन् दामी दामी भेडाहरू।
लौरो स्टाइल भन लौरो। यहाँ छ बच्चा, पक्रन दिन्नन्, भागिहाल्छन्।
यो के गर्न लाग्नु भएको अङ्कल? यो चाहिँ मेरो पिछा पिछा, ओहो हेरे अहिले मेरो पिछा गरिरहेछ।
गाइस हामी चाहिँ यहाँ फुलबारी आएछौँ है, यसरी यहाँ घुम्न आएको। पछाडि आउन। हामीहरूले भेडा पनि हेरिरहेछौँ, कति राम्रो कति धेरै छन् यहाँ, कति मजासँग हेर्नु त यहाँ कति सबै बसेको के पुरै।
फाइनली गाइसहरू हामी चाहिँ यो फुलबारीमा घुम्दैछौँ, फोटो खिच्दैछौँ र भेडाहरूको दृश्य पनि निकै हेऱ्यौँ। र यहाँ चाहिँ गुराँस पनि निकै फुलेको छ कि सबै आजभोलि चाहिँ सुक्न लाग्छ। पानीले चाहिँ साथ दिएन, दुःखको खबर चाहिँ होइन, हामीलाई दुःख लाग्यो, पानीले परिरहेछ। अनि त्यही भएर हामी चाहिँ यो रुखको मुनि आएर नास्ता खाने भनेर यहाँ आएँ। ल है नास्ता खायौँ, नास्ता खाऊँ नास्ता।
यता हेर्नुहोस् गाइसहरू,
ल ल ल खाऊँ अब। यसरी हामी चाहिँ मकै भुटेर ल्याएछौँ है नास्ताहरू, बटङ टङ लगाएर होइन। गाइसहरू हाम्रो चाहिँ यहाँ जेरी खाने कार्यक्रम भइरहेछ।
जेरी पनि के भएको छ यस्तो
यता टाटाटै त्यो बनाएर के बाँधेर यस्तो भएको के प्लास्टिकमा नि
धुरी आउने हतार भएर।
त्यो छिटो बनाएको। अनि त
ह्याप्पी न्यु इयर्सको अवसरमा
जाम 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 जाम, पानी पर्यो, पानी पानी। चाहिँ हाम्रो गन्तव्य चाहिँ पारी छ कि बायाँ त यहाँदेखि तल पारी छ। यो चाहिँ हामी फुलबारी नै घुमिरहेछौँ है गाइसहरू। यतापट्टिको दृश्यहरू तपाईँहरूले हेर्न सक्नुहुन्छ, निकै पानी परिरहेको छ होइन, कालो डिक्रा छ अहिले त, पानी पनि पर्ने लाग्यो, कुहिरो लागेर
कति राम्रो फुल फुलेको।
गुराँस।
हो।
आइ बहिनी कस्तो लागिरहेछ फुलबारीमा?
एकदमै रमाइलो लागिरहेछ।
ल ल दाइ कस्तो लागिरहेछ?
मेरो त दिलमा एकदम दामी।
अनि यता दिदी कस्तो लागिरहेछ फुलबारीको? ल thank you.
please तपाईँहरू पनि आउनु होला है,
प्लिज तपाईँहरू आउनु होला, यो ठाउँ चाहिँ एकदमै दामी छ कि फोटो भिडियोको लागि।
एकदमै राम्रो छ होइन, यति राम्रो ठाउँ छ नि, तपाईँहरू पनि घुम्न आउनु होला।
अनि यता अगाडि चाहिँ मेरो रमिता बहिनी हुन्छ। ल ल ल कस्तो भइरहेछ?
एकदम राम्रो।
हामी त यसरी आउँछौँ नि पुरै।
ल thank you. खाना सब के नि गुराँसहरू त सब झरिसकेको छ, अलि तलतिर जाऊँ न है।
फुलहरू सबै झरिसकेछ।
ल गाइसहरू हामी चाहिँ फुलबारीमा घुम्दै घुम्दै 5 जनासम्म हामी चाहिँ होइन यसरी गइरहेछौँ।
जम्मा
बायासम्म पुग्ने हाम्रो लक्ष्य छ, त्यहाँ पुग्न सकिन्छ कि सकिन्न?
विमल योभन्दा पोहोर साल कति बिचमा आउने पानीले
हजुर के आज पनि छाता नलिएर त भयो नि त, अलि
आज पनि हामीलाई बिजोग बनाउन लागिसक्यो पानीले।
क्यामेराबाट फोटो खिच्न दिन्न क्या हो नि?
हामीलाई धोका दिने रहेछ यो पानीले।
के ढोकेबाज हौ तिमी, बाज हौ तिमी, ढोके बा पानीलाई भनेको नि फेरि तिमीलाई भनेको होइन।
ढोकेबाज पानी, ढोकेबाज हौ पानी। हो नि।
यस्तो छ कि बाटो फेरि गाइसहरू। पारेको त्यो कालो डाँडामा चढिरहेको छौँ, त्यो चाहिँ बाया हो गाइसहरू होइन। निकै सुन्दर छ कि यो दृश्य। तपाईँहरूले यहाँ आएर पनि भिजरहरू म्युजिक भिडियोहरू सुटिङ गर्ने भएपछि यहाँ यो ठाउँमा चाहिँ निकै दामी हुन्थ्यो होला। र यहाँदेखि पारी लाबाङ गाउँ र यहाँदेखि विभिन्न ठाउँ रुकुमका जिल्लाका विभिन्न ठाउँहरू पनि देख्न सकिन्छ। पारी पारी गाउँहरू देखिरहेको छ होइन। र यता माथि चाहिँ हिमाल पनि देख्न सकिन्छ। र भने हिमाल चाहिँ आज पानी परिरहेको छ गाइसहरू।
तर बाहिर लास्टै टाढा छ नि,
के बायाँ त आज 1 घन्टा लाग्छ, त्यहाँ 1 घन्टाभन्दा बढी लाग्छ यहाँबाट हिँड्न पनि।
कालो देखिन्छ नि बादलको आफ्नो त्यही हो।
दामी छ नि यो ठाउँ चाहिँ आमामा घुम्न।
दामी एकदमै।
आफू त फुलबारी चर्चित, कुरेलीको चर्चित ठाउँ यही हो।
माझ भएका जनताहरू नेताहरू मरिसके
फुलबारीमा
ताके होइन ताके।
पाथी
के भएर चाहिँ के
छ्याउला उम्रेछ मरेर।
यो बसै छिरामा आएको छौँ र यहाँ चाहिँ साथीहरूसँग भेट भयो, यता रुकुमका साथीहरूसँग होइन। हामी बेनाजु पनि भेट भयो यहाँनिर चाहिँ। र यहाँ दिदीहरू हुनुहुन्छ। पानी चाहिँ निकै परिरहेको छ गाइसहरू होइन। पिकनिक खानको लागि चाहिँ नयाँ वर्ष मनाउनको लागि यहाँ आउनुभएको छ।
फुलबारीबाट हामी झरेर तल साथीहरूसँग भेट भयो। यता रुकुमका टन्नै दाजुहरू आउनुभएर छ र हामी चाहिँ अब यस्तो पानीकै बेला तपाईँहरूलाई माथि बायासम्म लैजाँदैछौँ। त्यहाँका दृश्यहरू तपाईँहरूले प्रत्यक्ष नै अवलोकन गरेर देखाउनेछौँ है। यस्तो दामी छ तर पनि मौसमले साथ दिएको छैन गाइसहरू, दुःख लागिरहेछ पानीको भिजी भिजी। हामी छाता पनि ल्याएको छैनौँ, यस्तै गइरहेछौँ।
म त भिजेर खतम भएछु।
ल यता बहिनी चाहिँ भिजेर खतम, म पनि भिजेको छु गाइसहरू, के भनेर होइन। पिकनिक खान आएको नयाँ वर्षमा के गर्ने, यस्तै भाग्यले साथ नदिएको हो कि समयले साथ नदिएको कि मौसमले साथ नदिएको हो, यस्तो छ गाइसहरू। ल गाइसहरू यहाँ चाहिँ गन्ध फुल टिप्दैछौँ है। गन्ध फुल तपाईँहरूको भाषामा चाहिँ यसलाई के कुन फुल भनिन्छ होला होइन?
कमेन्ट गर्नु होला।
ल यस्तो खै यता हेरौँ त, त्यो राम्रो फुलेछ कि गाइसहरू होइन, सानो फुल छ यस्तो दामी। वा यो चाहिँ बाया भन्ने स्थानमा गएर छौँ हामी, गन्ध फुल टिप्दै टिप्दै यस्तो दामी फुलेर छ। र हामी चाहिँ उता पारी डाँडाबाट आएको, पानी चाहिँ परिरहेछ गाइस, भटङ टङ लागेर पानी परिरहेछ र पारी देख्न सक्छ। यो चाहिँ फुलबारी भन्ने चाहिँ पारी छ होइन।
पारी पुग्नु यस्तो छ है।
र यहाँ चाहिँ हामी बायामा आइपुग्यौँ है। अहिले चाहिँ बटङ टङ लागेर यस्तै पानी परिरहेछ तपाईँहरूलाई, तर पनि तपाईँहरूलाई देखाउनेको लागि बायासम्म चाहिँ पुगेको थिएन। योभन्दा अगाडिको भिडियोहरू पनि म भिडियोहरूमा पनि यो पारी फुलबारीसम्म मात्रै देखाएको थिएँ, तर आज चाहिँ तपाईँहरूलाई माथि बायासम्मै पुऱ्याउने भनेर बाचा गरेको छु, त्यही भएर म गइरहेको छु र नयाँ वर्षको साथसाथै तपाईँहरूलाई लाँदैछु है। हेर्न सक्नुहुन्छ यताको दृश्य, यतापट्टिको दामी लागेर हामी चाहिँ पाँच भाइ बहिना गइरहेछौँ माथि बटङ टङ लागेर र यस्तै छ यताको दृश्य। ल ल ल बाटो चाहिँ यस्तो छ कि गाइसहरू होइन।
हामी
ल गाइस जिल्ला फुल जिल्ला यति दामी भएर फुलेछ है। लेकमा पाइन्छ यो चाहिँ, जलजलातिर पनि पाइन्छ र यता पनि पाइन्छ कि, यस्तो दामी भएर फुलेछ। वाउ यस्तो फुलहरू दामी दामी लेकमा हेर्न सकिन्छ हामीले होइन। किसिम वाउ फुल
कति राम्रो
दिदी बायामा यस्तो दामी फुल फुलेछ वाउ। यो हेर्नुहोस् न तपाईँहरूले, ल हो यार कति दामी फुलेको के।
कस्तो दामी फुलेछ
दिदी दिदी एकछिन तपाईँसँग बोल्न चाहन्छु, कस्तो भएर छ यहाँ बायाको?
एकदम रमाइलो, लास्टै फुलहरू फुलेछ, मैले टिपेछु।
वाउ दिदी यस्तो एकदम खुसी हुनुहुन्छ नि।
म एकदम खुसी छु भाइ।
ल thank you दिदी। अनि यता बहिनीले टिप्दै हुनुहुन्छ, रमिता बहिनी कस्तो भएर छ फुल कतिको टिपी, कस्तो रमाइलो भएर छ नि?
जिन्दगीमा यस्तो फुल हेरेको थिइनँ मैले।
धेरै रमाइलो भइरहेछ, कति राम्रो राम्रो फुलहरू फुलेछ।
यता आउन, कति दामी।
वाउ यता हेर न यता, ओ डिया बहिनी,
यता हेर न।
ए यता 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 कति छ रे?
उता 하나 또 해서 기지는 खतरा 제로 너도 만 के म त गाछ खारी जाने के कसिरा
दाजु तो ngale गुरा स्याउरो जुबे हो गुरा स्याउ भन्दा बेकरा उही गली
अ म के के तुना तुना के सुल्जी बाहिर
अनि फेरि दाजु आ भिडियो टुक्रो टेङ्गाल झर्ने है।
ल ल
आफूले त लुङ्गी लगान्छ
लगा लगा के के लगा सबै लगा है। अब सुरु गरौँ नि हिरा।
कति राम्रो
ल बहिनी यता आऊ।
यो त नि बेस्ट यार विमल मेलो खतरा बेला रो मेलो बाजी रो विमल।
ल गाइसहरू हामी चाहिँ यो बायाको मुनि आएको छौँ र यहाँ चाहिँ यस्तो दामी गन्ध फुल देख्यौँ र यहाँनिरकै फोटो खिच्न लाग्यौँ र यति सुन्दर भएर फुलेको छ। यता होला सायद नेपालको सुन्दरता होइन, निकै सुन्दर नेपालको जस्तो हरियो वन नेपालको धन। र म भन्दै यस्तै दामी नेपालको सुन्दरतामा हामी रमाउँदैछौँ है। नेपालमा जन्म पाउँदा जन्मन पाउँदा पनि यस्तो गर्वको लागेको छ कि यस्तो दामी ठाउँ रमणीय ठाउँमा आउनु पाउँदा होइन। नयाँ वर्षको दिन विशेष आजको नयाँ वर्षको दिनमा हामी चाहिँ यहाँ आएको छौँ र के भन्न चाहन्छु भने म नयाँ वर्षकोमा देश तथा विदेशमा रहने सम्पूर्ण
आम नेपालीवासीहरू र दिदीबहिनी तथा सम्पूर्ण जे जे साइनो पर्नुहुन्छ उहाँहरूलाई पनि निकै शुभकामना व्यक्त गर्दछु नयाँ वर्षको लागि। र तपाईँहरूलाई चाहिँ आज यस्तो दामी फुलको र यस्तो दामी डाँडामा हामी रुकुम र रोल्पाको सिमानामै पर्ने यो डाँडा फुलबारी र बाया भन्ने स्थानमा आएको छौँ र तपाईँहरूलाई यताको भ्यूहरू देखाउँदैछौँ। र युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, मेरो युट्युब च्यानल परिक्रमा यात्रा छ। र तपाईँहरूलाई यसरी सधैँभन्दा पृथक भिडियो लिएर आएको छ। आज चाहिँ निकै सुन्दर ठाउँको दृश्य अवलोकन गर्दैछु तपाईँहरूको माझमा होइन। निकै सुन्दर छ र यस्तो फुलहरू देख्न पाइन्छ यहाँ डाँडामा आएपछि। र गुराँस चाहिँ आजभोलि सकिसकेछ होइन। ल हस्त गाइजहरू, बा ल गाइज, ल बटङ टङ लागेर हामी चाहिँ बाया आइपुग्ने लाग्यौँ है दिदीहरू दाइहरूसँग। ल यतापट्टि चाहिँ गुराँस निकै फुलेको छ होइन। ल अब गुराँस पनि सक्नु लागेको छ फुलेर, र पनि यहाँ छ नै भनौँ, दामी भएर भयलपुर भएछ कि। बाया आइपुगिसक्यौँ है, बाया दामी छ। र मौसम चाहिँ यस्तो छ गाइसहरू, पानी परिरहेको छ हल्का हल्का। यताको दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ, निकै सुन्दर देखिरहेछ। वाउ गाइसहरू, हामी चाहिँ फाइनली बाया आइपुगिसक्यौँ है। यताको चहर तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ आउनुभएको छ थबाङदेखि है, बटङ टङ लगाएर हामी चाहिँ यता आइपुग्यौँ होइन। हेलो आन्टीहरू, तपाईँहरूले मलाई फोन गर्नुभएको? नमस्ते आन्टी। ए फोन गर्नुभएको अघि न दिदीले कुन चाहिँ होला?
हामीले होइन भाइ।
ए तपाईँहरूले होइन नि? ए अलि माथि हुनुहुन्छ होला त उहाँहरू त। ए ल हुन्छ, फोटो खिच्ने भए माथि आउनु होला, क्यामेरा पनि ल्याएछौँ। हुन्छ दिदी। यहाँनिर यता मन्दिर पनि छ गाइजहरू, यो चाहिँ बायामा छौँ हामी अहिले है। यताको दृश्य हामी यहाँ अन्टीहरू पनि आउनुभएको रहेछ घुम्नको लागि नयाँ वर्षमा। र हामी दिदीहरूसँग पनि यो चढ्दैछौँ उकालो। यस्तो छ गाइजहरू।
म त के बोकेको छु भनेर फुलै फुल बोकेर झोलै झोला बोकेर आइरहेको छु।
हेलो, तपाईँहरूले मलाई फोन गर्नुभएको? ए ल पर्खन त म आइरहेछ अब। यतापट्टि दामी गुराँस फुलेछ गाइजहरू होइन। ओहो कति धेरै ल्याएको त खानेकुरा। थपाङदेखि आउनुभएको तपाईँहरू हो? किन नबोल्नु भएको के? हेलो
लुङ्गी खाना जाऊ।
ल बाई, राम्रोसँग जानु होला। उहाँहरूले चाहिँ हामीलाई यहाँ फोटो खिच्नको लागि, हामीसँग फोटो खिच्न एकदमै धन्यवाद दिन चाहन्छु उहाँ दिदीहरूलाई है। निकै यो चाहिँ निकै उचाइ हो, बायामा आएको छौँ गाइजहरू। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ चाहिँ वाइफाईको टावर पनि छ होइन। यस्तो छ कि यहाँ अन्टीहरूले पनि फोटो खिच्नुभयो, एकदमै खुसी लाग्यो। ल हेलो हेलो दिदी, खै यता?
मेरो घर दाजु, मेरो घर।
ल बहिनी,
ल गाइसहरू, आज चाहिँ नयाँ वर्षको सम्पूर्ण देश तथा विदेशमा रहनुहुने आम नेपालीहरूलाई म हार्दिक शुभ मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु है। तपाईँहरूलाई जहाँबाट हेर्नुहुन्छ मेरो भिडियो, भ्लग्स भिडियो बनाइरहेको छु तपाईँहरूलाई। र आज चाहिँ हामी बहिनीहरू, दिदीहरू, दाईहरूसँग माथि हाम्रो गाउँ रोल्पाकै यो माथि पर्ने फुलबारी बायामा घुम्न आएको थियौँ होइन। त्यहाँको दृश्यहरू तपाईँहरूलाई प्रत्यक्ष नै सबै अवलोकन गर्दैछु र भ्लग्स, पुरा भ्लग्स चाहिँ परिक्रमा यात्रा युट्युब च्यानलमा गई हेर्नुहोला है। म सबै परिक्रमा यात्रा युट्युब च्यानल छ मेरो युट्युब च्यानल चाहिँ, र सब्सक्राइब गरिदिनु होला। सम्पूर्णलाई देश तथा विदेशमा हुने सम्पूर्णले जहाँबाट हेर्दै हुनुहुन्छ सम्पूर्णलाई नमस्कार भन्न चाहन्छु है। हस् त, धन्यवाद।
हुन्छ, जाऊँ न हानौँ।
हामी चाहिँ फोटो खिच्नको लागि यो बायामा आएको छौँ है। यहाँ दाईहरू आउनु भएको छ रुकुमदेखि, निकै खुसी लाग्यो उहाँहरूले फोटो खिच्नुभयो। र तपाईँहरू पनि आउनु होला, खिच्नु होला। यो ठाउँ चाहिँ निकै सुन्दर छ। रोल्पा र रुकुमको सिमानामै पर्ने ठ्याक्कै यो डाँडाको नाम हो। यो चाहिँ फुलबारी भन्छौँ, यहाँ चाहिँ हामी फेरि अलि बाया पनि भन्छौँ होइन, फुलबारी चाहिँ उता भन्छौँ, तर पनि ठिक छ, यो दामी छ यो ठाउँ चाहिँ।
फुलबारी म हो।
ल है, thank you.
तर हाम्रो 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 भाइहरू रोल्पातिरबाट पनि आउनुभएको छ। हामी रुकुमको बगल र अनि रोल्पाको साथीभाइ हाम्रो दुई भाइ चाहिँ भेटघाट भइरहेछ।
हजुर हजुर
आज चाहिँ रोमान्टिक भइरहेछ होइन।
हजुर, thank you. तपाईँहरू आउनु भयो, फोटो खिच्नुभयो, मलाई एकदम thank you भन्न चाहन्छु तपाईँ, thank you so much तपाईँहरूलाई होइन।
म चाहिँ भूमि गाउँपालिका 7 भित्री पनि के हाकीबाङ धनीमान खत्री।
ल thank you साथी, तिमीलाई पनि राम्रो राम्रो फोटो खिचिदिनु भयो।
अनि चाहिँ किनकि अब रोल्पाको भाइहरू र रुकुम भाइहरूलाई भेटघाट हुँदाखेरि मलाई पनि रोमान्टिक लाग्यो। धेरै धेरै धन्यवाद छ। ल ल ल एक दुई जान सर है, 40 र 40 भने त म त हुर्क हुन्थ्यो।
जान्छ होला नि।
ओहो, 10-11 जना हो।
11जना।
ओहो, 11 जना आउनुभएको रहेछ उहाँहरू, दाइ भेनाजुहरू र दाइहरू भनौँ टन्नै आउनुभएको रहेछ रुकुमबाट। हामी चाहिँ यो बायाको छेउमा घुमिरहेछौँ है, फोटोहरू टन्नै खिच्यौँ र अब चाहिँ लागिरहेछौँ घरतिर, साँझ परिसक्यो। गाइसहरू, हामी चाहिँ अलि यो बायामा छौँ है, फोटोसोटो खिच्यौँ र दाइहरू रुकुमदेखि पनि टन्नै आउनुभएको रहेछ, 11-12 जना टोली होइन। र उता थबाङबाट पनि आउनुभएको थियो र उहाँहरूसँग पनि भेट भइसक्यो र फोटोसोटोहरू खिचिदिएँ मैले। अनि चाहिँ हामी छुट्टिरहेको छौँ, अब चाहिँ घरतिर लागिरहेको छौँ। अहिले चाहिँ साँझ 5 बज्न लागिसक्यो होइन। यहाँनिर अर्का तल चाहिँ एउटा मन्दिर पनि छ कि यो बायामा चाहिँ तपाईँहरूले यहाँ आउन सक्नुहुन्छ, निकै सुन्दर ठाउँहरू, भ्यूहरू देख्न सक्नुहुन्छ यतापट्टि। ल गाइसहरू, यहाँनिर चाहिँ त मन्दिर छ होइन, यो चाहिँ बायाको मन्दिर हो। यो जेठमा पूर्णिमा चाहिँ योमा यहाँ चाहिँ पूजा गर्ने गरिन्छ है। के सुन्दर लेखेर चाहिँ यतापट्टिको।
नयाँ मान्छे
ल गाइस, हामी चाहिँ फर्किरहेछौँ है, माथि लेकतिर घुमेर साँझ पर्नको लागि बेला चाहिँ हामी फर्किरहेछौँ।
झोरी भेटैमा पानी हेर्दा पुग्दैन पर्छ लेटैमा झुरी भेटैमा।
ओइ
यो लेखमा आएको हामी, आएको हामी दुवै जिल्ला बसेर रमाइलो पानी मायालु। रोल्पा र रुकुम, रोल्पा र रुकुम, यो लेख बस्ने कसले देला हुकुम नरौ मायालु।
दाजु टाङ्गाल टोपी भिडियो चाहिँ नि।
ल ल ल
ल, सबै टिभी सबैको बाहिर चाहिँ।
छोटो दाजु।
टिकिनाउनी। ल बटङ टङ लगेर हामी चाहिँ फुल टिपिरहेको छौँ यहाँ मेरो दाईहरूसँग।
ल ल
तर्नै आउनु भएको छ रुकुमदेखि उहाँहरू। हेलो दाई, तपाईँ यहाँ घुम्न आउनु भएर छ, कति रमाइलो भएर छ?
हजुर, हामी पनि यो अब रुकुम पूर्वको भूमिका साथबाट चाहिँ हामी यहाँ चाहिँ भ्रमण गर्न आएको थियौँ आज नयाँ साल मनाउन भनेर चाहिँ new year, happy new year अब सबैलाई पनि, रोल्पा भाइहरूलाई पनि।
हजुर हजुर हजुर, thank you so much भन्न तपाईँहरूलाई पनि ह्याप्पी न्यु इयर भन्न चाहन्छ हामी पनि।
अनि हजुर, 2082 सालको शुभकामना छ रोल्पाली साथीभाइहरूलाई एकदमै शुभकामना।
Thank you thank you thank you. ल हुन्छ दाइ, ल।
कामना छ।